संयुक्त राष्ट्रसङ्घको मान्यता प्राप्त 6 भाषाको सूचीमा देखाएका मध्ये कुन भाषा पर्दैन भनेको छ। अब मैले तपाईलाई के भनेको छु भने युएनओले संयुक्त राष्ट्रसङ्घले मान्यता प्राप्त अथवा मान्यता दिएका भाषाहरू कतिवटा रहेछन् त? मान्यता दिएका भाषाहरू कतिवटा छन् भनेर सोध्यो भने युएनओले मान्यता दिएका भाषाहरू भनेको 6वटा रहेका छन्। र यो 6वटा भाषालाई तपाईहरुले के भनेर सम्झिनु पर्यो भने ट्रिक भनेको चाहिँ सर्फेस भनेर सम्झिने। के भनेर सम्झिने? सर्फेस भनेर सम्झिने। यो सर्फेस भनेको के हो? एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्। एसयुबाट स्पेनिस है, एसयुबाट स्पेनिस। यसै गरेर आर भनेको रुसी है, रसियन भाषा रुसी। एफ भनेको फ्रान्स, फ्रेन्च भाषा है, फ्रेन्च भाषा। अनि यसै गरेर ए भनेको चाहिँ अरबी भाषा है, अरबी भाषा। यसै गरेर सी भनेको चिनिया भाषा है, चिनिया भाषा। र यसै गरेर ईबाट अंग्रेजी भाषा। हेर्नुहोस् त, यो 6वटा भाषा अंग्रेजी भाषा, अरबी भाषा, चिनिया भाषा, फ्रेन्च भाषा, रुसी भाषा र स्पेनिस भाषा, यसलाई चाहिँ के भनेर सम्झिने? SURFACE surface. एसयुबाट स्पेनिस, are भनेको रुसी, एफ भनेको फ्रेन्च, एबाट अरबी, सीबाट चिनिया, ईबाट अंग्रेजी। यी 6वटा भाषाहरू भनेको के रहेछ? युएनओको मान्यता प्राप्त भाषाहरू अथवा संयुक्त राष्ट्रसङ्घमा मान्यता प्राप्त भाषाको सूचीमा रहेका भाषाहरू 6वटा छन्। र तपाईहरुलाई अब के भन्यो? 6 भाषाको सूचीमा देखाएको कुन भाषा पर्दैन भन्छ? फ्रेन्च भाषा, स्पेनिस भाषा, जापानिज भाषा र अरबी भाषा मध्ये अब नपर्ने भाषा चाहिँ कुन रहेछ त? जापानिज भाषा। जापानिज भाषा युएनओको मान्यता प्राप्त 6 भाषाको सूचीमा पर्दैन है। यो कुरा बुझ्न पर्यो। र यसको सही विकल्प भनेको जापानिज भाषा is the correct answer. र जापानिज भाषा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प के रहेछ त? जापानिज भाषा is the correct answer. ल ओके, सबैजना साथीहरूलाई चाहिँ बधाई छ। र पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु है त। ल ओके, र यसै गरेर दोस्रो नम्बर प्रश्नतिर लागौँ। पहाडी जिल्लाबाट हिमाली जिल्लामा स्तर उन्नति हुने सबैभन्दा पछिल्लो अथवा कान्छो हिमाली जिल्ला कुन हो? Option number 1 Rukum Purwa, option number 2 Myagdi, option number C Dhading, option number D Gorkha है। पहाडी जिल्लाबाट हिमाली जिल्लामा स्तर उन्नति हुने सबैभन्दा पछिल्लो अथवा जसलाई हामी कान्छो हिमाली जिल्ला भनेर भन्छौँ र केही दिन अगाडि मात्रै भएको बागमतीको इक्जाममा पनि देखाएका मध्ये कुन हिमाली जिल्लाको सूचीमा पर्दैन भनेर देखाएकै विकल्पहरू दिएको थियो र धेरैजना साथीहरू झुक्किनु भयो है। ल भन्नुहोस् त, कान्छो हिमाली जिल्ला भनेर चाहिँ हामी कुन जिल्लालाई चिन्छौँ त भनेर तपाईहरुलाई चाहिँ सोधेको छ है। अप्सन नम्बर 1 रुकुम पूर्व, अप्सन नम्बर 2 म्याग्दी, अप्सन नम्बर 3 धादिङ र यसै गरेर चाहिँ अप्सन नम्बर 4 गोर्खा गरेर चारवटा विकल्प दिएको छ है त। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त साथीहरू। ल अब फिडब्याकतिर लागौँ है त। र यसको सही विकल्प भनेको चाहिँ म्याग्दी हो है। अब म्याग्दी भनेका साथीहरूले चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ एकैछिन यता तपाईहरुले चाहिँ ध्यान दिन पर्यो है। ल अब एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् त। ल हामी कति नम्बर प्रश्नमा छौँ र दोस्रो नम्बर प्रश्नमा छौँ। ल हेर्नुहोस्, प्रश्नले के भन्यो त्यो पढौँ है त। पहाडी जिल्लाबाट हिमाली जिल्लामा स्तर उन्नति हुने पछिल्लो कान्छो जिल्ला कुन हो भनेको छ। 2075 सालभन्दा अगाडि अथवा 2074 सालभन्दा अगाडि हिमाली जिल्लाहरू कतिवटा थिए? 16वटा मात्रै थिए र 5वटा हिमाली जिल्ला, 5वटा चाहिँ पहाडी जिल्लालाई स्तर उन्नति गरेर हिमाली जिल्लालाई थप गर्यो अथवा यो चाहिँ हिमाली नयाँ जिल्लाहरू भनेका चाहिँ हिमाली नयाँ जिल्लाहरू कतिवटा भन्दा 5वटा। पहिला चाहिँ 16वटा हिमाली जिल्ला पहिला 16वटा मात्रै थिए र पहाडका 5वटा जिल्लाहरू लगेर हिमालमा चाहिँ पुर्यायो र त्यसपछि 16 प्लस 5 गरेर कति 21वटा र हाल हिमाली जिल्लाहरू कतिवटा छन्? 21वटा छन्। र यसै गरेर चाहिँ 2074 सालमा पहिलो पटक 4वटा जिल्ला 2074 साल भदौ 25 गते, 2074 साल भदौ 25 गते यो मितिमा 4वटा जिल्ला अथवा राधा गोपी भनेर भन्छौँ है। राधा गोपी भनेको के हो त? राबाट रामेछाप, हेर्नुहोस् त, राबाट रामेछाप, अनि यसै गरेर धाबाट धादिङ, अनि यसै गरेर गोबाट गोर्खा र यसै गरेर पबाट पूर्वी रुकुम। यो चारवटा जिल्लाहरूलाई है, हेर्नुहोस् ध्यान दिएर बुझ्नुहोस् है, पूर्वी रुकुम, गोर्खा, धादिङ र रामेछापलाई यो पहिला पहाडी जिल्लाहरू थिए, अब रुकुम पूर्व र पश्चिम टुक्रियो र रुकुम पहिला पहाडी जिल्ला नै थियो र साबिकको रुकुम, अहिले रुकुम पश्चिम भनेको पहाडमै पर्छ भने रुकुम पूर्वलाई चाहिँ हिमालतिर लगियो र यसै गरेर रामेछाप, धादिङ, गोर्खा र पूर्वी रुकुमलाई चाहिँ 2074 साल भदौ 25 गते पहाडी जिल्लाबाट हिमाली जिल्लामा स्तर उन्नति गर्यो अथवा हिमाली जिल्लामा पुर्याइयो। यतिले मात्रै पुगेन र यसै गरेर अर्को मिति तपाईँले बुझ्नु पर्यो 2075 फागुन 19 गते, 2075 साल यसै गरेर फागुन 19 गते। यो मिति भनेको के हो त? 2075 साल फागुन 19 गते रामेछाप, धादिङ, गोर्खा र पूर्वी रुकुमका अतिरिक्त प्लस म्याग्दीलाई पनि के गरियो? पहाडी जिल्लाबाट हिमाली जिल्लामा स्तर उन्नति गरियो र 2075 साल फागुन 19 गते म्याग्दी जिल्लालाई पहाडबाट हिमालमा स्तर उन्नति गरेको कारणले गर्दा हामी म्याग्दीलाई के भन्छौँ? कान्छो हिमाली जिल्ला भन्छौँ। भनेको कुरा बुझ्नुभयो नि? कान्छो हिमाली जिल्ला भनेको के रहेछ त? हिमालका जिल्लाहरूमध्ये अथवा 21वटा जिल्लाहरूमध्ये जुन पहाडबाट हिमालमा स्तर उन्नति भएका 5वटा जिल्लाहरू, जुन नयाँ 5वटा जिल्ला हिमालबाट हिमालमा स्तर उन्नति भए पहाडबाट र 21वटा हिमाली जिल्लाहरूको संख्या पुग्यो र जसमध्ये सबैभन्दा अन्तिम 2075 फागुन 19 गते चाहिँ पहाडबाट हिमालमा पुगेको जिल्ला म्याग्दी भएको कारणले गर्दा हामी म्याग्दीलाई पहाडी जिल्लाबाट हिमाली जिल्लामा स्तर उन्नति हुने सबैभन्दा पछिल्लो अथवा कान्छो हिमाली जिल्ला भनेर भन्छौँ। अरू यो चारवटा राधा गोपी, रामेछाप, धादिङ, गोर्खा र पूर्वी रुकुम चाहिँ 74मै हिमाली जिल्ला बनिसके र यसरी चाहिँ म्याग्दी अन्तिममा बनेको थियो है त। र यसै गरेर चाहिँ Myagdi is the correct answer र म्याग्दी भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ Myagdi is the correct answer. ल, र यसै गरेर चाहिँ म्याग्दी भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। प्रसिद्ध मन्दिर बौद्धनाथको स्थापना गर्ने लिच्छवी राजा को हुन्? Option number 1 Shivdev, option number 2 Prachandadev, option number 3 Narendradev, option number 4 Anshu Verma गरेर चारवटा विकल्प रहेको छ। हेर्नुहोस् त, प्रश्नले के भनेको छ? शिवदेव, प्रचण्डदेव, नरेन्द्रदेव, अंशु वर्मा के को आधारमा स्तर उन्नति हुन्छ भन्नुभएको छ? धरातलीय स्वरूपका आधारमा भन्ने कुरा बुझ्नु पर्यो है। र यसै गरेर चाहिँ यसको सही विकल्प भनेको चाहिँ के हो त? Shivdev is the correct answer. र शिवदेव भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ठिक छ। ल ल अर्को प्रश्न हेरौँ। नेपालको इतिहासमा 4 शहीद मध्ये पहिलो शहीद पहिचान गरी उनलाई मृत्युदण्ड दिएको स्थान सही विकल्प छनौट गर्नुहोस् भन्छ। अप्सन नम्बर 1 सिफलमा, अप्सन नम्बर 20, अप्सन नम्बर 2 शोभा भगवतीमा, अप्सन नम्बर 3 मनोकामना मन्दिरमा, अप्सन नम्बर 4 टेकुमा। म एकैछिन यो 3 नम्बर प्रश्न स्किप भयो, एकैछिनमा फिडब्याक दिन्छु है त। ल हेर्नुहोस्, नेपालको इतिहासमा 4 शहीद मध्ये पहिलो शहीद पहिचान गरी, सबैभन्दा सुरुमा नेपालको इतिहासको 4 शहीद मध्ये पहिलो शहीद फाइन्ड आउट गर्नु पर्यो अथवा पहिचान गर्नु पर्यो र पहिचान गरिसकेपछि मृत्युदण्ड दिएको स्थान चाहिँ कहाँ हो त, त्यो कुरा चाहिँ तपाईँहरूले के गर्नु पर्यो, सही विकल्प छनौट गर्नु पर्यो भन्ने कुरा चाहिँ तपाईहरुलाई दिएको छ है। ल अब हामी आजको लागि चौथो नम्बर प्रश्नमा छौँ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। नेपालको इतिहासमा यसको सही विकल्प भनेको चाहिँ टेकुमा हो। अब यो धेरैजना साथीहरूले चाहिँ सिफलमा भन्नुभएको छ, एकैछिन तपाईँहरू यता ध्यान केन्द्रित गर्नु पर्यो, म यसको चाहिँ सरसर्ती फिडब्याक दिन्छु है त। र सबैभन्दा सुरुमा तेस्रो नम्बर प्रश्न तपाईँलाई के भनेको थियो हेर्नुहोस् त। बौद्धनाथको स्थापना गर्ने लिच्छवी राजाको हुन् अथवा प्रसिद्ध मन्दिर बौद्धनाथको चाहिँ स्थापना कुन लिच्छवी राजाको पालामा भयो भनेर तपाईँलाई सोधेको छ। अब अंशु वर्माको पालामा चाहिँ कैलाशकुट भवन है, तपाईँहरूलाई चाहिँ कैलाशकुट भवन निर्माण चाहिँ कसको पालामा भयो भनेर तपाईँलाई सोध्यो भने कैलाशकुट भवन निर्माण भनेको अंशु वर्माको पालामा भयो। अनि यसै गरेर नरेन्द्र देवको पालामा प्रसिद्ध चाहिँ दरबार भद्रादिवास दरबार चाहिँ कसको पालामा अथवा चाहिँ भद्रादिवास भवन चाहिँ कसको पालामा बन्यो भनेर सोध्यो भने नरेन्द्र देव। यो धेरै पटक इक्जाममा सोधिसकेको छ है। नरेन्द्र देवका पालामा, जसलाई चाहिँ तपाईँले के बुझ्नु पर्यो त, भद्रादिवास है, भद्रादिवास भवन, भद्रादिवास भवन चाहिँ कसको पालामा बन्यो भनेर तपाईलाई सोध्यो भने भद्रादिवास भवन भनेको नरेन्द्र देवका पालामा बनेको थियो र प्रचण्ड देवका पालामा बनेको भनेको प्रसिद्ध मन्दिर पशुपतिनाथ, पशुपतिनाथ मन्दिरको स्थापना गर्ने लिच्छवी राजा को हुन् भनेर सोध्यो भने पशुपतिनाथ मन्दिरको स्थापना गर्ने लिच्छवी राजा भनेको चाहिँ प्रचण्ड देव हुनु भने प्रसिद्ध मन्दिर बौद्धनाथ मन्दिरको स्थापना गर्ने शिवदेव प्रथम, जसलाई हामी लिच्छवी कुलकेतु भनेर पनि चिन्छौँ। के भनेर चिन्छौँ? लिच्छवी कुलकेतु भनेर चिनिने शिवदेव प्रथम है। कुलकेतु भनेर चिनिने शिवदेवलाई चाहिँ हामी प्रसिद्ध मन्दिर बौद्धनाथको स्थापना गर्ने लिच्छवी राजा भनेर पनि चिन्छौँ र Shivadev is the correct answer है त। प्रसिद्ध भद्रादिवास भवन नरेन्द्र देवका पालामा र प्रसिद्ध मन्दिर पशुपतिनाथ मन्दिर प्रचण्डदेवले बनाएका, कैलाशपुर भवन निर्माण गर्ने अंशुवर्मा हुन् भने प्रसिद्ध मन्दिर बौद्धनाथ स्थापना गर्ने लिच्छवी राजा को हुन् भनेर सोधेको छ। Shivadev is the correct answer है। र शिवदेव भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल ओके, र यसको सही विकल्प भनेको चाहिँ Shivadev is the correct answer. ए ल, अब चौथो नम्बर प्रश्न को फिडब्याक है त। ल, तेस्रो नम्बर प्रश्नको सही विकल्प के रहेछ त? शिवदेव रहेछ। र चौथो नम्बर प्रश्न तपाईँलाई के भनेको थियो, एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्। चौथो नम्बर प्रश्न चाहिँ के भनेको थियो भने नेपालको इतिहासमा चार शहीद मध्ये पहिलो शहीद पहिचान गरी भनेको छ। अब हामी चार शहीद मध्ये भनेका कुन कुन हुन् त? चार शहीद भनेको नेपालको इतिहासमा चार शहीद भनेर एउटा चाहिँ हामी कसलाई चिन्छौँ? शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ, यी शहीदलाई चाहिँ हामी चार शहीद भनेर चिन्छौँ। र चार शहीद मध्ये पहिलो शहीद पहिचान गरी भनेको छ। सबैभन्दा सुरुमा पहिलो शहीद जान्नु पर्यो। पहिलो शहीद भनेको को हुन् त? शुक्रराज शास्त्री है। चारवटा शहीद मध्ये शुक्रराज शास्त्री भनेका को हुन्? शुक्रराज शास्त्री भनेका पहिलो शहीद। चार शहीद मध्ये पहिलो मारिने शहीद भनेको शुक्रराज शास्त्री र शुक्रराज शास्त्रीलाई 1997 माघ 10 मा 1997 माघ 10 मा के गरिएको थियो? मृत्युदण्ड दिएको थियो। कसको पालामा? जुद्ध शमशेरको पालामा है। जुद्ध शमशेरको पालामा चारवटा शहीदलाई मृत्युदण्ड दियो र चार शहीद मध्ये पहिलो मारिने शहीद भनेको शुक्रराज शास्त्री 1997 माघ 10 अथवा 1997 माघ 10 मा चाहिँ शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दियो। र तपाईँलाई अब के भन्यो, हामीले पहिचान गर्यौं शुक्रराज शास्त्री र शुक्रराज शास्त्रीलाई चाहिँ मृत्युदण्ड दिएको स्थान सही विकल्प छनौट गर्नुहोस् भन्छ। शुक्रराज शास्त्रीलाई मृत्युदण्ड कहाँ दिएको थियो त? टेकु पचाली स्थित खरीको बोटमा झुन्ड्याएर मारेको थियो भनेर पढ्या होइन। टेकु स्थित खरीको बोट, तपाईँले टेकुमा जानुभयो भने, काठमाडौँको टेकुमा जानुभयो भने अझै शुक्रराज शास्त्रीको चाहिँ त्यो शालिग बनाइएको छ त्यो रुखको साइडमा होइन, झुन्ड्याएको रुखको साइडमा चाहिँ शुक्रराज शास्त्रीको शालिग बनाइएको छ र शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिएको स्थान भनेको टेकुमा हो। अब धेरैजना साथीहरूले चाहिँ शोभा भगवतीमा र कतिपय साथीहरूले सिफलमा पनि भन्नुभयो। शोभा भगवतीमा भनेको चाहिँ अन्तिममा दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई चाहिँ कहाँ मृत्युदण्ड दियो भनेर सोध्यो भने शोभा भगवती, शोभा भगवतीमा चाहिँ गङ्गालाल श्रेष्ठ र दशरथ चन्द है, गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई चाहिँ कहाँ मृत्युदण्ड दिएको थियो भनेर सोध्यो भने शोभा भगवतीमा दिएको थियो। र यसै गरेर सिफलमा भनेको चाहिँ धर्मभक्त माथेमा, धर्मभक्त माथेमालाई चाहिँ सिफलमा झुन्ड्याइएको थियो। धर्मभक्त माथेमा है, धर्मभक्त माथेमालाई चाहिँ केमा झुन्ड्याइएको थियो त? सिफलमा चाहिँ मृत्युदण्ड दियो भने मनोकामना मन्दिर भनेको नेपालको इतिहासमा हामी प्रथम शहीद भनेर लखन थापालाई चिन्छौँ र लखन थापालाई 1933 मा जङ्गबहादुर राणा, पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले चाहिँ 1933 फागुन 2 गते चाहिँ मनोकामना मन्दिर नजिकै चाहिँ के गरेका थिए त? फाँसी दिएको थियो मनोकामना मन्दिरको अगाडि। र त्यो कारणले गर्दा मनोकामना मन्दिरमा चाहिँ झुन्ड्याइएको भनेको चाहिँ पहिलो शहीद है लखन थापा है, पहिलो शहीद लखन थापालाई चाहिँ हामी नेपालको इतिहासको पहिलो शहीद भन्छौँ। 1933 फागुन 2 गते जङ्गबहादुर राणाका पालामा पहिलो शहीद लखन थापालाई मनोकामना मन्दिर अगाडि चाहिँ के गरियो? फाँसी दियो अथवा झुन्ड्याइयो भन्ने कुरा चाहिँ यसरी बुझ्ने। यसको सही विकल्प भनेको टेकु है त। टेकु पचाली स्थित खरीको बोटमा चाहिँ मृत्युदण्ड दिएको थियो र यसको सही विकल्प भनेको चाहिँ टेकुमा हुन्छ है। टेकु भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गरौँ। ल, पाँचौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। शासन व्यवस्थामा एग्नेट प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालादेखि भएको थियो? Option number 1 BP Koirala, option number 2 Mohan Shamsher, option number 3 Bhimsen Thapa, यसै गरेर अप्सन नम्बर 4 जङ्गबहादुर राणा गरेर चारवटा विकल्प रहेको छ। ल भन्नुहोस्, शासन व्यवस्थामा एग्नेट प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालादेखि भएको थियो भनेको छ। Option number 1 BP Koirala, option number 2 Mohan Shamsher, option number 3 Bhimsen Thapa र यसै गरेर अप्सन नम्बर 4 जङ्गबहादुर राणा। ल कमेन्ट गर्नुहोस्।
ल, यसको सही विकल्प भनेको चाहिँ मोहन शमशेर हो। अब धेरैजना साथीहरूले जङ्गबहादुर राणा भन्नुभयो। अब एकैछिन तपाईँहरूले ध्यान केन्द्रित गर्ने, यो गत वर्ष खरिदारलाई सोधेको क्वेसन हो। सबैभन्दा सुरुमा एग्नेट प्रथा भनेको हो चाहिँ के, त्यो कुरा बुझ्नुहोस् है। एग्नेट प्रथा भनेको के हो त्यो बुझिसकेपछि हामीले एग्नेट प्रथाको कुरा गरौँला। एग्नेट प्रथा भनेको चाहिँ के हो भने साथीहरू, शासन सत्ता छोराहरूमा नगएर भाइमा जाने प्रथालाई हामी एग्नेट प्रथा भन्छौँ। एग्नेट प्रथा भनेको के रहेछ? शासन सत्ता है, हेर्नुहोस् है, शासन सत्ता छोरामा नगएर भाइमा जाने प्रथा है, छोरामा नगएर भाइमा जाने प्रथालाई चाहिँ, भाइमा जाने प्रथालाई के भनिन्छ भनेर सोध्यो भने भाइमा जाने प्रथालाई चाहिँ एग्नेट प्रथा भनिन्छ। मैले भनेको कुरा बुझ्नुभयो? शासन सत्ता छोरामा नगएर भाइमा जाने प्रथा भनेको के हो? जस्तै राणा के अरे राजा अथवा राजतन्त्रमा के हुन्छ, राजाको जेठो छोरो राजा हुने भन्ने हुन्छ। तर एग्नेट प्रथा भनेको के हो भने सुरुमा चाहिँ भाइहरूको शासन सक्ने, भाइहरूको शासन सकिसकेपछि बल्ल छोराहरूको पालो आउने भन्ने कुरालाई चाहिँ हामी एग्नेट प्रथा भन्छौँ। र एग्नेट प्रथा चाहिँ शासन सत्तामा चाहिँ धाँधली नहोस्, मारकाट नहोस्, अशान्ति नछाओस् होइन भनेर एग्नेट प्रथाको सुरुवात भनेको कसले गरे त? जङ्गबहादुर राणाले सुरुवात गरे है। एग्नेट प्रथाको सुरुवात जङ्गबहादुर राणाले सुरुवात गरे। एग्नेट प्रथाको सुरुवात भनेको जङ्गबहादुर राणाले सुरुवात गरे र त्यही कारणले गर्दा योभन्दा पछाडि उनका बमबहादुर राणा बने होइन, अनि यसै गरेर रणदीप सिंह प्रधानमन्त्री बने, उनका भाइहरू, अनि त्योभन्दा पछाडि चाहिँ दोस्रो पुस्तामा गयो, अनि बल्ल तेस्रो पुस्तामा गयो। त्यो भनेको एग्नेट प्रथा हो। र एग्नेट प्रथाको सुरुवात भनेको जङ्गबहादुर राणाले गरे र जति पनि 10 जना राणा प्रधानमन्त्री भए त्यो 10 जना राणा प्रधानमन्त्री सबै एग्नेट प्रथाबाट प्रधानमन्त्री बनेका राणा प्रधानमन्त्रीहरू हुन्। बुझ्नुभयो नि? राणा प्रधानमन्त्रीहरू सुरुवात पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले गरे र जति पनि प्रधानमन्त्री राणा प्रधानमन्त्रीहरू भए त्यो सबै एग्नेट प्रथाबाट बने। र त्यो कारणले गर्दा एग्नेट प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालादेखि भयो भनिसकेपछि जुन बेला राणा शासनको अन्त्य भयो 2007 साल फागुन 7 गते औपचारिक रूपमा राणा शासनको अन्त्य भएर 2007 फागुन 7 मा प्रजातन्त्रको स्थापना भयो र नेपालका 10औं राणा प्रधानमन्त्री, अन्तिम राणा प्रधानमन्त्री को हुन् त? मोहन शमशेर हुन्। हो, यिनकै पालामा एग्नेट प्रथाको पनि अन्त्य भयो। र त्योभन्दा पछाडि एग्नेट प्रथा भयो त? एग्नेट प्रथा चाहिँ भाइहरूमा चाहिँ प्रधानमन्त्री बन्ने, शासन जाने भन्ने भयो त? भएन। त्यो कारणले गर्दा राणा शासनको अन्त्यसँगै एग्नेट प्रथाको पनि अन्त्य भयो। यो कुरा चाहिँ तपाईँले मजाले बुझ्ने है। एग्नेट प्रथाको सुरुवात जङ्गबहादुर राणाले गरे भने राणा शासनको अन्त्यसँगै एग्नेट प्रथाको पनि अन्त्य भयो र त्यो कारणले गर्दा एग्नेट प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालादेखि भयो त? मोहन शमशेरको पालादेखि भयो है त। र मोहन शमशेर भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, यसको सही विकल्प Mohan Shamsher is the correct answer. Bambahadur Rana prime minister भएर उनी त होइन नगेन्द्र दी, तपाईँको तयारी अलिकति डिपली पुगेन क्या है। तपाईँले अब यो चाहिँ कसको लेखकको बुक पढ्नुभयो कार्यवाहक प्रधानमन्त्री भनेर चाहिँ उनी चाहिँ प्रधानमन्त्री पनि भयो, कार्यवाहक प्रधानमन्त्री पनि भयो। नगेन्द्र सिंह धामी चाहिँ अलिकति चाहिँ अध्ययन गर्न पर्यो, पुगेन है। कार्यवाहक मात्रै होइन, दुईचोटि प्रधानमन्त्री भएको प्रधानमन्त्री हो राणा प्रधानमन्त्री बमबहादुर है त। तत्कालीन विद्रोही दल माओवादीले जनयुद्ध थालनी गरेका अथवा जनविद्रोह थालनी गरेका तीन जिल्लाहरू कुन कुन हुन्? Option number 1 Rukum Rolpa र Sindhuli, option number 2 Rukum Rolpa र Salyan, option number 3 Rukum Rolpa र Gorkha, option number 4 Rukum Rolpa र गोर्खा है। चारवटा विकल्प भएछ, त्यो दुईवटा विकल्प चाहिँ जुधेछ। ल कमेन्ट गर्नु साथीहरू। ल यसको सही विकल्प भनेको चाहिँ रुकुम रोल्पा र सिन्धुली हो। अब यो जम्मा 10 जना साथीले मात्रै सही विकल्प दिनुभयो है। यसको सही विकल्प भनेको चाहिँ रुकुम रोल्पा र सिन्धुली। अब सबैभन्दा सुरुमा तपाईँले के बुझ्नु पर्यो भने 2052 साल फागुन 1 गते तत्कालीन विद्रोही दल माओवादीले चाहिँ जनविद्रोह कहिले सुरु गर्यो अथवा कुन मितिमा सुरु गर्यो भनेर सोध्यो भने 2052 साल फागुन 1 गते है। यो मिति भनेको के हो त? 2052 साल फागुन 1 गते यो मिति भनेको चाहिँ तत्कालीन विद्रोही दल माओवादीले चाहिँ जनविद्रोहको सुरु है, जनविद्रोह अथवा जनयुद्धको चाहिँ थालनी है, जनयुद्धको थालनी चाहिँ कहिले भयो भनेर सोध्यो भने तत्कालीन विद्रोही दल माओवादीको चाहिँ जनविद्रोह थालनी अथवा जनयुद्धको थालनी भनेको 2052 साल फागुन 1 गते भयो र 63 मङ्सिर 5 गते चाहिँ के भयो त? विस्तृत शान्ति सम्झौता भयो। 2063 साल मङ्सिर 5 गते यो मिति भनेको चाहिँ के भयो त? विस्तृत शान्ति सम्झौता है। विस्तृत शान्ति सम्झौता भनेको चाहिँ विस्तृत शान्ति सम्झौता भनेको 63 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो र 2052 साल फागुन 1 गते जनयुद्धको थालनी भएको थियो। र प्रश्नले के भन्यो भने तत्कालीन विद्रोही दल माओवादीले जनयुद्ध थालनी गरेको तथा जनविद्रोह थालनी गरेको चाहिँ जनविद्रोह सुरु गरेका तीनवटा जिल्लाहरू कुन कुन हुन् भनेको छ। र यसको सही विकल्प भनेको option number D Rukum Rolpa र सिन्धुली। रुकुम रोल्पा र सिन्धुली यो तीनवटा जिल्लाबाट रुकुम रोल्पा र सिन्धुलीको चाहिँ एक एकवटा प्रहरी चौकीमा चाहिँ आक्रमण गरेपछि है के थियो, जनविद्रोहको सुरुवात भएको थियो। त्यो कारणले गर्दा रुकुम, रोल्पा र सिन्धुली यो तीनवटा जिल्लालाई चाहिँ हामी तत्कालीन विद्रोही दल माओवादीले जनविद्रोह सुरु गरेका तीनवटा जिल्ला भनेर पढ्छौँ है त। Rukum, Rolpa, Sindhuli is the correct answer. Rukum, Rolpa र सिन्धुली भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल, रुकुम, रोल्पा र Sindhuli is the correct answer. यो कुरा चाहिँ यसरी बुझ्न पर्यो है त साथीहरू। ओके, यसै गरेर चाहिँ अर्को प्रश्नतिर लागौँ र अर्को प्रश्न हेर्नुहोस् त तपाईँलाई के भनेको छ, Rukum, Rolpa, Sindhuli option number 1 is the correct answer. ल, सातौँ नम्बर प्रश्नतिर लागौँ है त। र यसै गरेर सातौँ नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2068 को तुलनामा 2078 मा धर्मावलम्बीको प्रतिशत बढी भएको चाहिँ धर्म देखाएका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर 1 हिन्दू धर्म, अप्सन नम्बर 2 बौद्ध धर्म, अप्सन नम्बर 3 प्रकृति धर्म र अप्सन नम्बर 4 इस्लाम धर्म गरेर चारवटा विकल्प दिएको छ। प्रश्न राम्रोसँग बुझ्नु पर्यो है। तपाईँलाई चाहिँ प्रश्नले के भनेको छ भने साथीहरू, राष्ट्रिय जनगणना 2068 को तुलनामा 2078 मा धर्मावलम्बीको प्रतिशत बढी भएको धर्म देखाएका मध्ये कुन हो? अप्सन नम्बर 1 हिन्दू धर्म, अप्सन नम्बर 2 बौद्ध धर्म, अप्सन नम्बर 3 प्रकृति धर्म, अप्सन नम्बर 4 इस्लाम धर्म। भनेको 2068 भन्दा 2078 मा चाहिँ त्यो बढेको धर्म चाहिँ कुन हो त देखाएका मध्ये? हिन्दू, बौद्ध, प्रकृति र इस्लाम गरेर चारवटा विकल्प दिएको छ। एकदमै तपाईँलाई मिठो क्वेसन हो यो है। अब यो दुईटैको तुलना गर्नु पर्यो, 68 र 78 को तुलना गर्न पर्यो तपाईँहरूले। अहिले चाहिँ कति छ, पहिला कति थियो त? अब यो धेरैले हिन्दू भन्नुभयो, तर हिन्दू चाहिँ होइन। हिन्दू चाहिँ पहिलाको तुलनामा अहिले हिन्दूको प्रतिशत घटेको हो है। अब प्रश्नले के भनेको छ तपाईँहरूलाई राम्रोसँग पढौँ अनि म तपाईँलाई यसको फिडब्याक दिन्छु है त। हेर्नुहोस्, प्रश्नले के भन्यो भने 2068 को तुलनामा 2078 मा धर्मावलम्बी चाहिँ बढेको चाहिँ कुन हो भन्यो। अब हिन्दू धर्म चाहिँ के बुझ्नु पर्यो, 81.19 अहिले छन् है। यो 81.19% अहिले हिन्दू धर्म। बौद्ध धर्म भनेको 8.21% अहिले बौद्ध धर्म कति छन् त? 8.21% अहिले बौद्ध धर्मावलम्बी छन्। अनि यसै गरेर चाहिँ इस्लाम, तपाईँलाई इस्लाम भनेको छैन, इस्लाम धर्मावलम्बी अहिले कति छन्? 5.09 भनेको अहिले इस्लाम धर्मावलम्बी छन् भने प्रकृति धर्म 0.35 भनेको कति छन् त? 0.35% भनेको प्रकृति धर्मावलम्बी। हेर्नुहोस् है, हिन्दू धर्मावलम्बी अहिले कति छन्? 81.19 छन्। बौद्ध धर्मावलम्बी कति छन् अहिले? कुल जनसङ्ख्याको 8.21% छन्, 5.09। यो भनेको के हो त? यो भनेको चाहिँ अहिले इस्लाम, मुस्लिम समुदायले मान्ने इस्लाम धर्म 5.09 छन् र प्रकृति धर्मको जनसङ्ख्या 0.35 छ। यो चाहिँ 2078 अनुसार भयो। र 2068 मा कति थियो त? हिन्दू धर्मावलम्बी भनेको चाहिँ 81.3% थियो। हेर्नुहोस् त, कुल जनसङ्ख्याको 81.3% भएको हिन्दू धर्म अहिले 81.19% छ। के भयो? यो अहिले डिक्रिज भयो अथवा घट्यो। त्यो कारणले गर्दा हिन्दू भएन। बौद्ध धर्मावलम्बी पहिला 9% थियो, कुल जनसङ्ख्याको 9% थियो बौद्ध, अहिले 8.21%मा सीमित भएको छ। त्यो कारणले गर्दा बौद्ध पनि भएन। प्रकृति पहिला 2068 को जनगणना अनुसार 0.5% थियो कुल जनसङ्ख्याको, अहिले 0.35 मात्रै भएको छ, यो पनि घट्यो। तर इस्लाम धर्म 2068 को जनगणनामा चाहिँ 4.4% थियो, अहिले 5.09% पुगेको छ। मुस्लिम समुदायले मान्ने इस्लाम धर्म 2068 सालको जनगणना अनुसार चाहिँ कुल जनसङ्ख्याको 4.4% रहेको इस्लाम अहिले 5.09% पुग्यो। त्यो कारणले गर्दा 2068 को तुलनामा 2078 मा धर्मावलम्बी प्रतिशत बढेको धर्म भनेको इस्लाम धर्म हो। मुस्लिम धर्म चाहिँ 2068 को तुलनामा अहिले बढेको छ। अर्को क्रिस्चियन पनि बढेको छ। अहिले पहिला चाहिँ 1.4 थियो कि होइन, पहिला 1.4 थियो, अहिले यो चाहिँ डिक्रिज भएर कति पुगेको छ? 1.76% होइन त। कुल जनसङ्ख्याको 1.76% क्रिस्चियन समुदाय अथवा क्रिस्चियन समुदायले मान्ने इसाई धर्मावलम्बीहरू कति छन् अहिले नेपालमा? 1.76% छन्, पहिला 1.4% थिए। 2068 को तुलनामा धर्मावलम्बीहरू बढेका भनेको चाहिँ एउटा क्रिस्चियन हो अथवा इसाई हो र अर्को मुस्लिम अथवा चाहिँ इस्लाम हो भन्ने कुरा बुझ्ने र यसको सही विकल्प Islam is the correct answer. अहिले चाहिँ इस्लाम धर्मावलम्बीहरू 5.09% रहेका छन् र इस्लाम भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल, सबैजना साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। Option number 4 Islam is the correct answer. Okay, आठौँ नम्बर प्रश्न, बदनाम मेरा यी आँखाहरू यो प्रसिद्ध कृति कुन साहित्यकारको हो? Option number 1 Haribhakta Katuwal, option number 2 decrease होइन इन्क्रिज भन्नुभयो, त्यही त भन्दैछु त, हिन्दूको अनि बौद्धको प्रकृतिको डिक्रिज भएन त, उसको चाहिँ इन्क्रिज भयो, इस्लामको चाहिँ इन्क्रिज भयो। मैले चाहिँ अरू धर्मको डिक्रिज, यो चाहिँ इस्लामको चाहिँ इन्क्रिज भने। बदनाम मेरा यी आँखाहरू यो प्रसिद्ध कृति कुन साहित्यकारको हो? Option number 1 Haribhakta Katuwal, option number 2 Rajendra Thapa, option number 3 Jagdish Ghimire, option number 4 Kali Prasad Rijal गरेर चारवटा विकल्प रहेको छ। ल भन्नुहोस् त, बदनाम मेरा यी आँखाहरू यो प्रसिद्ध कृति कुन साहित्यकारको हो भन्छ। ल कमेन्ट गरौँ है त। र यसको सही विकल्प भनेको साथीहरू हरिभक्त कटुवाल है। बदनाम मेरा यी आँखाहरू प्रसिद्ध कृति भनेको चाहिँ हरिभक्त कटुवालको हो र हरिभक्त कटुवाल भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल ओके, 9 नम्बर प्रश्नतिर लागौँ। देखाएका मध्ये कुन वैकल्पिक ऊर्जा नेपालका लागि उपयुक्त छैन? अप्सन नम्बर 1 सौर्य ऊर्जा, अप्सन नम्बर 2 बायोमास ऊर्जा, अप्सन नम्बर 3 बायोग्यास ऊर्जा, अप्सन नम्बर 4 ज्वारभाटा ऊर्जा। देखाएका मध्ये कुन वैकल्पिक ऊर्जा नेपालका लागि उपयुक्त छैन? अप्सन नम्बर 1 सौर्य ऊर्जा, अप्सन नम्बर 2 बायोमास ऊर्जा, अप्सन नम्बर 3 बायोग्यास ऊर्जा, अप्सन नम्बर 4 ज्वारभाटा ऊर्जा गरेर चारवटा विकल्प रहेको छ। प्रश्न अलिकति चाहिँ तपाईँले कमन सेन्स लगाउनुहोस् त, मिलिहाल्छ, त्यस्तो गाह्रो छैन। के भनेको छ? देखाएका मध्ये कुन वैकल्पिक ऊर्जा नेपालका लागि सान्दर्भिक छैन त, अथवा नेपालका लागि चाहिँ सान्दर्भिक नभएको चाहिँ ऊर्जा कुन हो भनेर सोधेको छ। ल र यसको सही विकल्प भनेको चाहिँ ज्वारभाटा ऊर्जा is the correct answer र ज्वारभाटा ऊर्जा भनेका साथीहरूको चाहिँ मिलेको छ। अब एकैछिन यता ध्यान केन्द्रित गरौँ है त। र यसै गरेर साथीहरू पढाइ सेवामा तयारी कक्षाहरू धमाधम भइरहेका छन्। मैले तयारी कक्षाको बारेमा पनि एकैछिन जानकारी दिउँला। प्रश्नले के भनेको छ भने 8 9 नम्बर प्रश्न होइन, देखाएका मध्ये कुन वैकल्पिक ऊर्जा नेपालका लागि उपयुक्त छैन भन्छ। बायोमास ऊर्जा, ज्वारभाटा ऊर्जा, सौर्य ऊर्जा र बायोग्यास ऊर्जा। यसको सही विकल्प भनेको चाहिँ ज्वारभाटा ऊर्जा। अब ज्वारभाटा ऊर्जा भनेको एउटा नेपाल ल्यान्डलक कन्ट्री हो। ल्यान्डलक कन्ट्री भनेको नेपाल भूपरिवेष्टित मुलुक हो र नेपाल भूपरिवेष्टित मुलुक अथवा ल्यान्डलक कन्ट्री भएकै कारणले गर्दा नेपालका लागि ज्वारभाटा ऊर्जा सान्दर्भिक छैन। किन? ज्वारभाटा ऊर्जा भनेको के हो त? ज्वारभाटा ऊर्जा भनेको समुद्रबाट उठ्ने ज्वारको प्रयोग गरेर चाहिँ प्रयोग गरेर तयार पारिएको वैकल्पिक ऊर्जालाई चाहिँ हामी के भन्छौँ? ज्वारभाटा ऊर्जा भन्छौँ। हेर्नुहोस् त, ज्वारभाटा ऊर्जा भनेको समुद्रबाट उठ्ने ज्वारको प्रयोग गरेर तयार पारिएको वैकल्पिक ऊर्जा भनेको ज्वारभाटा ऊर्जा हो। र नेपाल भनेको चाहिँ समुद्रको सतहबाट प्रत्यक्ष सम्पर्कमा नभएको कारणले गर्दा अथवा चारैतिरबाट ल्यान्डले लक गरेको कारणले गर्दा अथवा सामान्य अर्थमा नेपाल भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा यो चाहिँ समुद्रको पहुँचमा रहेका मुलुकहरूका लागि मात्रै उपयुक्त भएको कारणले गर्दा नेपालका लागि ज्वारभाटा ऊर्जा उपयुक्त छैन अथवा सान्दर्भिक छैन। किन? नेपाल भनेको चाहिँ एउटा भूपरिवेष्टित मुलुक हो। यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 4 ज्वारभाटा ऊर्जा is the correct answer. ल र ज्वारभाटा ऊर्जा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। ल ओके, 10औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने पवित्राजी, अनिलजी अनि यसै गरेर अनुष्काजी, प्रदीपजी, अर्जुनजी लगायत सम्पूर्ण साथीहरूलाई मैले कुशमा बधाई व्यक्त गर्न चाहन्छु है। 10औं नम्बर प्रश्न, नेपालमा गठित पहिलो मन्त्रीमण्डलमा गणेशमान सिंहले कुन मन्त्रालयको जिम्मा पाएका थिए भन्छ। है, एकजना साथीले के सोध्नुभयो, जीके किङ पुरानो संस्करण पढ्दा के हुन्छ सर भन्नुभयो। पढ्दा त केही फरक पर्दैन, तर डेटाहरू धेरै चेन्ज भएको हुन्छ, आर्थिकका त सबै डेटाहरू चेन्ज भएको छ, लगायत अन्य टपिकहरू पनि धेरै चेन्ज भएको छ। त्यो कारणले गर्दा धेरै महँगो छैन, किनेर पढ्दा राम्रो। नयाँ संस्करण थर्ड संस्करणको बुक बजारमा आइसकेको छ, 600-700 हो, धेरै महँगो छैन, किन्दा राम्रो है। ल, नेपालमा गठित पहिलो मन्त्रीमण्डलमा गणेशमान सिंहले कुन मन्त्रालयको जिम्मा पाएका थिए? अप्सन नम्बर 1 स्वास्थ्य तथा स्थानीय मन्त्री, अप्सन नम्बर 2 गृह तथा कानुन मन्त्री, अप्सन नम्बर 3 खाद्य तथा कृषि मन्त्री, अप्सन नम्बर 4 उद्योग वाणिज्य मन्त्री गरेर चारवटा विकल्प रहेको छ है त। नेपालमा गठित पहिलो मन्त्रीमण्डलमा गणेशमान सिंहले कुन मन्त्रालयको जिम्मा पाएका थिए भनेर भनेको छ। अब यसमा तपाईँले के कुरा बुझ्नु पर्यो भने 2007 साल फागुन 1 गते दिल्ली सम्झौता भयो होइन। नेपालको इतिहासमा ऐतिहासिक दिल्ली सम्झौता 2007 साल फागुन 1 गते भयो, यो कुरा बुझ्नुहोस् है। 2007 साल फागुन 1 गते के भयो त? 2007 साल फागुन 1 गते भनेको दिल्ली सम्झौता भयो है। यो चाहिँ दिल्ली सम्झौता भयो र दिल्ली सम्झौतामा चाहिँ के भयो भने यसलाई चाहिँ हामी जसलाई त्रिपक्षीय सम्झौता पनि भन्छौँ, राजा राणा र काङ्ग्रेस बीच भएको सम्झौताका कारणले गर्दा 2007 साल फागुन 1 गते भएको दिल्ली सम्झौता भारतको दिल्लीमा भएको थियो, यसलाई त्रिपक्षीय सम्झौता पनि भन्छ। र दिल्ली सम्झौतामा चाहिँ के सम्झौता भयो भने राणा र काङ्ग्रेस मिलेर संयुक्त सरकार गठन गर्ने र राजालाई चाहिँ अध्यक्षका रूपमा अथवा चाहिँ राजालाई चाहिँ राजतन्त्र यथास्थितिमा राख्ने भन्ने सम्झौता भयो।
र त्यही सम्झौताका आधारमा अथवा दिल्ली सम्झौताका आधारमा नेपालमा पहिलो पटक मन्त्रीमण्डल 2007 साल फागुन 7 गते है, यही मितिमा के भयो त प्रजातन्त्रको स्थापना भयो। र 2007 साल फागुन 7 गते नै प्रजातन्त्रको स्थापना भएसँगै के भयो त नेपालको पहिलो मन्त्रीमण्डल गठन भयो। कसको नेतृत्वमा? मोहन शमशेरको नेतृत्वमा चाहिँ गठन भयो। र जस अन्तर्गत चाहिँ गणेशमान सिंहले कुन मन्त्रालयको जिम्मा पाएका थिए भन्छ, यसको सही विकल्प भनेको उद्योग वाणिज्य मन्त्री भन्ने कुरा बुझ्नु पर्यो। स्वास्थ्य तथा स्थानीय मन्त्री भनेको यज्ञ बहादुर बस्नेत है। यज्ञ बहादुर बस्नेत भनेको चाहिँ के थिए त? स्वास्थ्य तथा स्थानीय मन्त्री भनेको चाहिँ यज्ञ बहादुर बस्नेत थिए है, यो कुरा बुझ्ने। र गृह तथा कानुन मन्त्री भनेको चाहिँ बीपी कोइराला थिए हैन। यो कुरा चाहिँ तपाईँहरूले यसरी ध्यान दिनु पर्यो हैन। भरतमणि शर्मा भनेको कृषि मन्त्री थिए। ल, र यसको सही विकल्प भनेको चाहिँ उद्योग वाणिज्य मन्त्री गणेशमान सिंहले उद्योग वाणिज्य मन्त्रीको अथवा मन्त्रालयको जिम्मा पाएका थिए। त्यही कारणले गर्दा हामी गणेशमान सिंहलाई के भन्छौँ? नेपालको पहिलो उद्योग मन्त्री भनेर भन्छौँ। नेपालको चाहिँ पहिलो चाहिँ उद्योग मन्त्री भनेर तपाईँलाई सोध्यो भने पहिलो उद्योग मन्त्री को हो भनेर सोध्यो भने गणेशमान सिंह भन्ने कुरा बुझ्नु पर्यो है त। ल ओके, र यसै गरेर 11 नम्बर प्रश्नतिर लागौँ। र 11 नम्बर प्रश्न चाहिँ तपाईँलाई के भनेको छ भने नेपालको इतिहासमा सिद्धि नरसिंह मल्लले कुन मुद्रालाई प्रचलनमा ल्याएका थिए? अप्सन नम्बर 1 सुनको मुद्रा, अप्सन नम्बर 2 तामाको मुद्रा, अप्सन नम्बर 3 छालाको मुद्रा, अप्सन नम्बर 4 चाँदीको मुद्रा है। नेपालको इतिहासमा सिद्धि नरसिंह मल्लले कुन मुद्रालाई चाहिँ प्रचलनमा ल्याएका थिए? ल भन्नुहोस् त कुन मुद्रा हो त सिद्धि नरसिंह मल्लले प्रचलनमा ल्याएको मुद्रा? मुद्रा चाहिँ तपाईँहरूलाई सोधेको छ, मुद्राबाट क्वेसन सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नु पर्यो है। नेपालको इतिहासमा सिद्धि नरसिंह मल्लले कुन मुद्रालाई प्रचलनमा ल्याएका थिए? सुनको, तामाको, छालाको र चाँदीको गरेर चारवटा विकल्प दियो। र यसको सही विकल्प भनेको चाहिँ के हो त? हेरौँ है। ल, सुनको मुद्रा भनेको सदाशिव मल्ल। सुनको मुद्रा चाहिँ कसले प्रचलनमा ल्याए त? सदाशिव मल्ल है। सदाशिव मल्लले प्रचलनमा ल्याए सुनको मुद्रालाई चाहिँ। तामाको मुद्रा कसले प्रचलनमा ल्याए भनेर सोध्यो भने रत्न मल्ल। तामाको मुद्रा प्रचलनमा ल्याउने चाहिँ मल्ल राजा रत्न मल्ल। चाँदीको मुद्रा जसलाई हामी के पनि भन्छौँ त? मोहर भनेर पनि भन्छौँ। चाँदीको मुद्रा प्रचलनमा ल्याउने भनेको महेन्द्र मल्ल है। महेन्द्र मल्लले चाहिँ चाँदीको मुद्रालाई प्रचलनमा ल्याए। र सिद्धि नरसिंह मल्लले कुन मुद्रा प्रचलनमा ल्याए भनेको छ? सिद्धि नरसिंह मल्लले प्रचलनमा ल्याएको चाहिँ मुद्रा भनेको छालाको मुद्रा है त। सुनको सदाशिव मल्लले, तामाको रत्न मल्लले, मोहर अथवा चाँदीको महेन्द्र मल्लले। र तपाईहरुलाई सिद्धि नरसिंह मल्ल भनेको कारणले गर्दा छालाको मुद्रा is the correct answer. र छालाको भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 छालाको मुद्रा is the correct answer है त। अर्जुनजी, दिपेनजी, सुनिलजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ है त। नेपालमा प्रचलित प्रथा मध्येको एक देउकी प्रथाको केन्द्रका रूपमा कुन जिल्लालाई चिनिन्छ? Option number 1 Baitadi, option number 2 Bajhang, option number 3 Dolpa, option number 4 Achham. नेपालमा प्रचलित प्रथा मध्येको एक देउकी प्रथाको केन्द्रका रूपमा कुन जिल्लालाई चिनिन्छ? Option number 1 Baitadi, option number 2 Bajhang, option number 3 Dolpa, option number 4 Achham. ल भन्नुहोस्, नेपालमा प्रचलित प्रथा मध्येको एक देउकी प्रथाको केन्द्रका रूपमा कुन जिल्लालाई चिनिन्छ? Option number 1 Baitadi, option number 2 Bajhang, option number 3 Achham, option number 3 Dolpa र अप्सन नम्बर डी अछाम गरेर चारवटा विकल्प दिएको छ। अब यसमा साथीले के बुझ्नु पर्यो भने हेर्नुहोस् त, प्रश्नले के भनेको छ, 12 नम्बर प्रश्नतिर लागौँ। नेपालमा प्रचलित रहेको देउकी प्रथा। अब देउकी प्रथा भनेको के हो त? धार्मिक अन्धविश्वासका कारणले गर्दा छोरी चेलीलाई मन्दिरमा लगेर चढाउने प्रथालाई हामी देउकी प्रथा भन्छौँ। अथवा केही मनोकांक्षा पुरा गर्नु पर्यो, केही भाकल पुरा गर्नु पर्यो भने छोरी अथवा कन्याहरूलाई चाहिँ मन्दिरमा लगेर चढाइन्छ। हो, त्यो चाहिँ धार्मिक अन्धविश्वासका कारणले गर्दा मन्दिरमा यदि कन्या लगेर चढाइन्छ भने त्यही प्रथा भनेको देउकी प्रथा हो। र देउकी प्रथाको चाहिँ केन्द्रका रूपमा हामी बैतडी जिल्लाको मेलौली देवी मन्दिर है, तपाईहरुलाई चाहिँ के भन्छ त मन्दिर भनेको चाहिँ मेलौली देवी मन्दिर। यो मेलौली देवी मन्दिर भनेको चाहिँ कुन जिल्लामा पर्छ त? मेलौली देवी मन्दिर भनेको बैतडी जिल्ला, बैतडी जिल्लामा पर्ने मेलौली देवीको मन्दिरलाई चाहिँ हामी के भन्छौँ? देउकी प्रथाको केन्द्रका रूपमा चिन्छौँ। त्यो कारणले गर्दा यसको सही विकल्प बैतडी हो। र अछाममा छाउपटी प्रथा, छाउपटी प्रथा त तपाईँलाई थाहा छ। छाउपटी प्रथाको केन्द्रका रूपमा कुन जिल्लालाई चिनिन्छ भनेर सोध्ने अछाम। छाउपटी प्रथा भनेको महिनावारी भएको महिलालाई चाहिँ छुट्टै वासस्थानमा गएर बस्नुपर्ने, एकदमै अहिले चाहिँ सुधारात्मक प्रथाका रूपमा भइसकेको छ हैन। सुदूर र मध्यमा चाहिँ धेरै समस्याका रूपमा गुर्जिएको यो प्रथा अहिले चाहिँ धेरै शिक्षितहरू भइसके, बुझ्ने भइसके। त्यो कारणले गर्दा साक्षरता दर बढेसँगै एकदमै सुधारात्मक प्रथा भनेको छाउपटी प्रथा हो र छाउपटी प्रथाको मुख्य गढका रूपमा अछाम जिल्लालाई चिनिन्छ भने डोल्पा जिल्ला भनेको चाहिँ खुल्ला प्रथा है। यो चाहिँ अविवाहित महिलाहरूले चाहिँ एकान्त वनवास चाहिँ बिताउने प्रथालाई हामी खुल्ला प्रथा भन्छौँ, जुन चाहिँ डोल्पा जिल्लाको सर्मी गाउँमा प्रचलित रहेको छ। डोल्पा जिल्ला भनेको चाहिँ खुल्ला प्रथा है त। खुल्ला प्रथाको केन्द्र अथवा खुल्ला प्रथा चाहिँ कुन जिल्लामा प्रचलित छ भनेर सोध्यो भने डोल्पा जिल्लामा प्रचलित छ। अविवाहित महिलाहरू, अविवाहित महिला भनेको विवाह नगरेका महिलाहरूले चाहिँ एकान्तमा गएर अथवा खुल्ला एकान्त चाहिँ जीवन चाहिँ बास बसाउने प्रथालाई चाहिँ हामी के भन्छौँ त डोल्पा जिल्लामा प्रचलित रहेको खुल्ला प्रथा। र प्रश्नले देउकी प्रथा भनेको छ। देउकी प्रथाको केन्द्रका रूपमा चाहिँ बैतडी जिल्लाको मेलौली देवी मन्दिरलाई चिनिन्छ। यसको सही विकल्प Baitadi is the correct answer. र बैतडी भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प Baitadi is the correct answer. Arjunji, यसै गरेर कालुजी, निशुल्कजी, सबीजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। ल र यसै गरेर चाहिँ 13 नम्बर प्रश्न, सोह्रौं योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर 1 2551 अमेरिकी डलर, 2451 अमेरिकी डलर, 2351 अमेरिकी डलर, 2251 अमेरिकी डलर है। सोह्रौं योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य राखिएको छ भन्छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ करेक्सन गर्न कमेन्ट गर्न सक्नुहुनेछ है त। ल अब यसमा साथीहरूलाई मैले तीनवटा कुराहरू लेखाउँछु जुन तपाईँलाई जान्नै पर्ने कुरा है त। ल हेर्नुहोस्, अब यो प्रति व्यक्ति कुल राष्ट्रिय आयको सन्दर्भमा, प्रति व्यक्ति आयको सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने 1456, 1351 हैन, 1456 सरी 2351, 12100। ल हेर्नुहोस्, अब यो भनेको के हो त? 1456 युएस डलर भनेको चाहिँ 80-81 को आर्थिक सर्वेक्षण अथवा सोह्रौं योजनाको आधार वर्षमा 1456 अमेरिकी डलर थियो र यसलाई बढाएर अथवा यसलाई इन्क्रिज गरेर चाहिँ 2351 युएस डलर पुर्याउने यो भनेको 2085-86 को लक्ष्य हो। अब 2085-86 को लक्ष्य भनेको त बुझ्नुहुन्छ नि, 1456 युएस डलर रहेकोमा चाहिँ त्यसलाई बढाएर 2351 युएस डलर अथवा 2351 अमेरिकी डलर पुर्याउने राखियो। यो 85-86 को लक्ष्य भनेको चाहिँ सोह्रौं योजनाको अन्त्यसम्मको लक्ष्य है। सोह्रौं योजनाको अन्त्यसम्म चाहिँ नेपालको प्रति व्यक्ति आय कति राखिएको छ भनेर सोध्यो भने सोह्रौं योजनाको अन्त्य अथवा 85-86 सम्मको लक्ष्य भनेको 2351 युएस डलर छ र 12100 युएस डलर यो भनेको के होला त? 12100 युएस डलर भनेको चाहिँ दीर्घकालीन लक्ष्य, प्रति व्यक्ति राष्ट्रिय आयको चाहिँ दीर्घकालीन लक्ष्य भनेको 2101 सम्म है, 2101 सम्म, 2101 को सम्म चाहिँ लक्ष्य कति पुर्याउने लक्ष्य राखिएको छ भनेर सोध्यो भने 12100 युएस डलर अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ र सोह्रौं योजनाको अन्त्यसम्म चाहिँ नेपालको प्रति व्यक्ति आय 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ र 2351 अमेरिकी dollar is the correct answer है। र 2351 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गर्न पर्यो। ल 1456बाट बढाएर चाहिँ 2351 पुर्याउने र 2351बाट पनि बढाएर 12100 पुर्याउने भन्ने चाहिँ टार्गेट राखिएको छ है त। ल ओके, यसै गरेर चाहिँ स्थानीय तह निर्वाचन 2079 को पहिलो उपनिर्वाचन 2081 कति पदका लागि निर्वाचन भएको छ है? अप्सन नम्बर 1 43 पद, अप्सन नम्बर 2 42 पद, यसै गरेर अप्सन नम्बर 3 41 पद र यसै गरेर अप्सन नम्बर 4 अप्सन चेन्ज भएर बिग्रियो नि सर। कसरी अप्सन चेन्ज भएर बिग्रिन्छ? तपाईँलाई सुरुमा 1 2 3 4 भन्छ, त्यहाँ त्यही कमेन्ट गर्नु न। त्यहाँ यो चाहिँ कम्प्युटिङ हुने भएको कारणले गर्दा कम्प्युटरले आफै छ्यासमेस गरेको, मैले यो गरेँ होइन। मैले त तपाईँहरूलाई जुन पावर पोइन्टमा देखाइरहेको छु त्यही हुन्छ। त्यो यो 1 2 3 4 यो कम्प्युटरले राखे हो आफै है। तपाईँहरूलाई चाहिँ त्यो कम्प्युटरले आफै कम्प्युटिङ गर्ने हो, मेरो अधिकारभित्र पर्दैन यो है। ल अब क्वेसन चाहिँ थाहा पाउनु न, स्थानीय तहको निर्वाचन 2079 को पहिलो उपनिर्वाचन 2081 कति पदका लागि निर्वाचन भएको थियो भन्छ है। यसको सही विकल्प भनेको 41 पद। अब चाहिँ यो तपाईँलाई प्रश्नले के भनेको छ राम्रोसँग बुझ्ने, उपनिर्वाचन भनेको चाहिँ भएको निर्वाचनको फेरि चाहिँ निर्वाचन हुनु, अथवा तपाईँले के बुझ्नु पर्यो भने यसको 2079 स्थानीय तहको निर्वाचन 2079 कहिले भएको थियो? 2079 वैशाख 30 गते हो कि होइन? 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन 2079 भयो। र यो स्थानीय निर्वाचनमा भएका जुन पदाधिकारीहरू, वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष जुन चाहिँ रिक्त पदहरू हुन्छन्, हो त्यो रिक्त पदाधिकारीहरू कसैको मृत्यु भयो होला अथवा कोही चाहिँ केही कारणले गर्दाखेरि पदबाट राजीनामा दियो होला अथवा कोही पदबाट हट्यो होला होइन, र रिक्त भएका पदहरूको पहिलो पटक अथवा स्थानीय तहको निर्वाचन 2079 को पहिलो उपनिर्वाचन कहिले भयो भनेर सोध्न सक्छ तपाईँहरूलाई। मङ्सिर 16 है, मङ्सिर 16 2081 है, यो मिति भनेको 2081 मङ्सिर 16 गते, यो भनेको पहिलो उपनिर्वाचन भएको मिति हो। र पहिलो उपनिर्वाचन 2081 कति पदका लागि निर्वाचन भएको थियो भन्छ? यसको सही विकल्प भनेको 41 पदका लागि भएको थियो है त। रिक्त रहेका 41 पदहरूका लागि 2081 मङ्सिर 16 गते कहिले भयो स्थानीय तहको निर्वाचन 2079 को पहिलो उपनिर्वाचन कहिले भयो भनेर सोध्यो भने 2081 मङ्सिर 16 गते कति पदका लागि? 41 पदका लागि निर्वाचन भएको थियो है त। र 41 पद भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल ओके, यसै गरेर चाहिँ 15 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 15 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। देहायका मध्ये कुन झरना डोटी जिल्लामा अवस्थित रहेको छ? अप्सन नम्बर 1 सुलीगढ झरना, अप्सन नम्बर 2 बैकुण्ठे झरना, अप्सन नम्बर 3 रूपसे झरना, अप्सन नम्बर 4 जोरपानी झरना। देहायका मध्ये कुन झरना डोल्पा जिल्लामा अवस्थित रहेको प्रसिद्ध झरना हो है? सुलीगढ झरना, बैकुण्ठे झरना, रूपसे झरना र जोरपानी झरना गरेर चारवटा विकल्प दियो है। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ। ल ल यसको सही विकल्प भनेको चाहिँ जोरपानी झरना is the correct answer र जोरपानी झरना भनेका साथीहरूको चाहिँ मिलेको छ। अब एकैछिन तपाईँहरूले ध्यान केन्द्रित गर्नुहोस्। 15 नम्बर प्रश्न हेरौँ त तपाईँलाई चारवटा झरनाहरू भनेको छ, सुलीगढ झरना, रूपसे झरना, जोरपानी झरना र बैकुण्ठे झरना। सुलीगढ झरना चाहिँ डोल्पा जिल्लामा पर्छ है, डोल्पा जिल्लामा अवस्थित रहेको प्रसिद्ध झरना, नेपालकै सबैभन्दा अग्लो स्थानमा रहेको झरना पनि भन्छौँ। रूपसे झरना भनेको चाहिँ म्याग्दी जिल्लामा छ है, रूपसे झरना म्याग्दी जिल्लामा छ। र बैकुण्ठे झरना भनेको चाहिँ पाल्पा जिल्लामा रहेको छ है। कुन जिल्लामा छ त? बैकुण्ठे झरना भनेको पाल्पा जिल्लामा रहेको छ। र देहायका मध्ये कुन झरना डोटी जिल्लामा अवस्थित छ भनेको छ र जोरपानी झरना भनेको डोटी जिल्लामा अवस्थित रहेको प्रसिद्ध झरना हो। र जोरपानी झरना भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई चाहिँ करेक्सन गर्नु होला है त। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? ल जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला है। र अब भोलि पुनः तपाईँलाई मैले सङ्गठित संस्था केन्द्रित गरेर क्वेसनहरू सोध्छु। र आज चाहिँ अब तपाईँहरूलाई यो सबैलाई मिल्छ कि जिके भनेको यसलाई मिल्ने यसलाई नमिल्ने भन्ने नै हुँदैन, पाठ्यक्रममा जिके भएको सबैलाई मिल्छ। ल अब तपाईँलाई मैले थोरै क्लासको बारेमा र बुकको बारेमा जानकारी दिन्छु। यदि तपाईँहरू पनि क्लासको लिन इच्छुक हुनुहुन्छ भने एकैछिन धैर्य गर्नु होला है त। ल हेर्नुहोस्, र तपाईँले एकदमै रुचाउनु भएको 2023 र 24 मा सर्वाधिक बिक्री भएको जिके किङको तेस्रो संस्करण बुक बजारमा आइसकेको छ। नयाँ बजेट 2082-83, नयाँ आर्थिक सर्वेक्षण 81-82 अपडेट गरेर र साथसाथै अन्य टपिकहरूमा पनि चाहिँ तपाईँलाई जुन अपडेट भएका छन् कुराहरूलाई अपडेट गरेर परिमार्जन संस्करण व्यापक रूपमा अपडेट सहित जिके किङ बुकको तेस्रो संस्करण बुक बजारमा आइसकेको छ। धेरै पर्दैन, काठमाडौँ भ्यालीभित्र काठमाडौँ भक्तपुर ललितपुरमा हुनुहुन्छ भने जम्मा 550 मा पाइहाल्नुहुन्छ र काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने पनि 650 700 मा पाइहाल्नुहुन्छ। अब यो चाहिँ पोटेन्सियल चार्ज अरू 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 चाहिँ लाग्ने भएको कारणले गर्दा तपाईँले के बुझ्नु पर्यो भने काठमाडौँ भ्यालीभित्र भएका साथीहरूलाई 550 डिस्काउन्ट गरेर है, र काठमाडौँ भ्याली बाहिर चाहिँ अलिकति कम डिस्काउन्ट हुने भएको कारणले गर्दा तपाईँलाई 650 700 मा पाइन्छ। र तपाईँहरू पनि यदि यो धेरै नोमिनल चाहिँ तपाईँहरू प्राइस छ, धेरै महँगो छैन, तपाईँहरूको चाहिँ खाजा खर्चमै छ, तर एउटा चाहिँ सर्ट एन्ड स्विट तपाईँहरूको सफलताका सारथी जुन चाहिँ तपाईँहरू छोटो समयमा राम्रो चाहिँ जिके को तयारी गर्न चाहनुहुन्छ र त्यो बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको जिके किङ बुकको तेस्रो संस्करण बुक बजारमा उपलब्ध भइसकेको छ है त। र तपाईँहरूले चाहिँ एकपटक हेर्न सक्नुहुनेछ। र साथसाथै साथीहरू तपाईँहरूले पनि यदि आइक्यूमा एउटा उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको चाहिँ अल्टिमेट आइक्यू हो। कैलाश ढकाल सरले एकदमै मिहिनेत गरेर तपाईँहरूलाई अल्टिमेट आइक्यू बुक बजारमा पठाउनु भएको छ, एकपटक हेर्नुहोला। र यसै गरेर साथसाथै सङ्गठित संस्था है चौथो तहको यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरूलाई मैले फी स्ट्रक्चर राखेँ है त। अब सबैभन्दा सुरुमा हामीले पढाइ सेवामा जिरो टु हिरो ब्याच है, Zero to hero batch, zero to hero batch 2082 हामीले सञ्चालन गरेका छौँ है। जिरो टु हिरो ब्याच 2082 चाहिँ हामीले सञ्चालन गरेका छौँ र यस अन्तर्गत तपाईँले जीके भनेको 2500मा र यसै गरेर आइक्यू भनेको चाहिँ 2500मा 4500मा तपाईँहरूले चाहिँ पढ्न पाउनुहुन्छ। जीके आइक्यू यो भनेको 2082 भरि पढ्न पाउने हो। अरू संस्थामा तपाईँहरूलाई चाहिँ 15-20 दिनमा जीके भ्याए जस्तो, 15-20 दिनमा आइक्यू भ्याए जस्तो होइन, एउटै टपिक 15-20 दिन लगाएर एकदमै डिटेल क्लास हुन्छ तपाईँहरूको जीके 2500मा र आइक्यू 2500मा